विलियम सेक्सपियरको एउटा भनाइ छ, हाम्रो शङ्का धोकेबाज हो, यसले हामीलाई राम्रो काम गर्नबाट रोक्छ। हामी प्राय त्यो काम गर्न सक्थ्यौँ तर हामी कोसिस गर्न डराउँछौँ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। एउटा ठूलो समस्या छ जसको कारणले गर्दा हामी आफ्नो सपनालाई, आफ्नो लक्ष्यलाई पछ्याउन हामी डराइरहेको हुन्छ। हामी आफ्नो सपनालाई पछ्याउनको लागि हामी तयार भइरहेको हुँदैन। त्यो समस्या के हो त भन्दाखेरि चाहिँ त्यो समस्या भनेको असफलताको डर हो। हामीमा असफलताको डर हुनुको मुख्य कारण भनेको हामीले यो बुझ्न सक्दैन कि असफलता नै सफलताको एउटा हिस्सा हो, असफलता नै सफलताको एउटा भाग हो भन्ने कुरा हामीले बुझ्न नसकिरहेको हुन्छ। त्यसले गर्दा हामी आफ्नो सपनाहरू, आफ्नो लक्ष्यहरू सुरुवात गर्न नै हामी तयार हुँदैनौँ। हामी डराउँछौँ, असफलता होला कि भनेर हामी डराएर हामी आफ्नो काम नै सुरु गर्दैन, जसले गर्दा हामी आफ्नो सफलतातर्फ अगाडि बढ्नलाई त्यहीँ रोकिर बसिरहेको हुन्छ। तर हामीले यो कुरा बुझ्न जरुरी छ कि हरेक सफल मानिसहरूले चाहिँ केही न केही दुःख झेल्नु परेको हुन्छ, असफलताको दुःख झेल्नु परेको हुन्छ। उहाँहरूले तर आफ्नो सफलता प्राप्त गर्नको लागि जतिसुकै दुःख र असफलताहरू झेल्नु परे पनि उहाँहरूले ती असफलताहरूलाई चाहिँ आफ्नो गुरु बनाउनुहुन्छ। ती असफलतालाई सदुपयोग गरेर चाहिँ उहाँहरूले त्यो असफलताबाट चाहिँ हरेक पटकको त्यो असफलताबाट केही न केही नयाँ कुरा सिक्नुहुन्छ। उहाँहरूले असफलतालाई नै आफ्नो गुरु बनाउनुहुन्छ र उहाँहरूले अन्त्यमा सफलता प्राप्त गर्नुहुन्छ। हरेक पटकको असफलताबाट केही न केही कुरा सिक्नुहुन्छ। उहाँहरूलाई त अलरेडी थाहा हुन्छ कि असफलता भनेको सफलताकै एउटा हिस्सा हो भन्ने कुरा उहाँहरूले बुझ्नुभएको हुन्छ। त्यसैले हामीले पनि यो बुझ्न जरुरी छ कि असफलता भनेको सफलताकै हिस्सा हुन् र हामीले एकचोटि असफलता भोग्नु पर्यो भन्दैमा हरेक पटक असफलता नै हुन्छ भन्ने पनि छैन। तर हरेक पटक असफलता नै भए पनि हामीले त्यो असफलताबाट हरेस नखाइकन अगाडि बढिरहनुपर्छ यदि हाम्रो सपना पुरा गर्नु छ भने। बिजुलीको आविष्कार गर्ने थोमस अल्भा एडिसन 10,000 भन्दा बढी पटक असफल हुनुभएको थियो र उहाँलाई के सोधियो भन्दाखेरि चाहिँ तपाईँ यत्रो हजार पटक असफलता प्राप्त हुँदा पनि तपाईँले किन कहिल्यै हरेस नखाइकन कसरी निरन्तर रूपमा आफ्नो सफलतातर्फ अग्रसर हुनुभयो भनेर उहाँलाई प्रश्न गर्नुभएको थियो। र जवाफमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म त कहिले पनि असफल भएको थिएन, किनभने म त एउटा अर्को नयाँ तरिका खोज्दै थिएँ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हरेक पटकको असफलताबाट त एउटा नयाँ तरिका सिक्न पाउने रहेछ। हामी आफ्नो सपनालाई पछ्याउन, आफ्नो सपनालाई सुरुवात गर्नको लागि हामी कहिले पनि डराउनु भएन। हामी त्यो असफलताको डरले हाम्रो त्यो सपनालाई सुरुवात गर्न जसरी हामी डराउँछौँ त्यो डरलाई हामीले हटाएर हरेक पटकको असफलता नै प्राप्त भए पनि हामीले त्यो असफलताबाट केही न केही नयाँ कुरा सिक्न सकिन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। हरेक पटकको असफलताले चाहिँ सफलताको तर्फ एक कदम, एक पाइला अगाडि बढाइदिने रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीले थोमस अल्भा एडिसनको जस्तो महान सोच हामीले विकास गर्न सक्नुपर्छ, किनभने उहाँको जस्तो यस्तो सकारात्मक सोच आफैमा एउटा आशा र भरोसा भएर त उहाँले आफ्नो यत्रो दसौँ हजार पटक असफल हुँदा पनि उहाँले आफ्नो लक्ष्यतर्फ सधैँभरि अग्रसर भएर लाग्न सक्नुभयो, होइन? त्यसकारणले हामीले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूभित्र एउटा आशा र भरोसा जगाइराख्नु पर्यो। आफूभित्र एउटा शङ्का र डरलाई हटाएर चाहिँ आशा र भरोसा, एउटा आत्मविश्वासका साथ हामी आफ्नो लक्ष्यतर्फ जसरी पनि म अग्रसर हुनेछु भन्ने एउटा अटुट विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ। यो कुरालाई गहिरेर बुझ्नको लागि एउटा कथालाई हेरौँ है त। यो चाहिँ एकजना व्यक्तिको कथा हो जो चाहिँ 21 वर्षको उमेरमा व्यापारमा असफल हुनु परेको थियो। 22 वर्षको उमेरमा चुनावको दौरानमा पुनः असफलता भोग्नु पर्यो। 24 वर्षको उमेरमा उनी एकपटक फेरि व्यापारमा असफलता भोग्नु परेको थियो। 26 वर्षको उमेरमा उनको श्रीमतीको मृत्यु भएको थियो। त्यस्तै गरी 27 वर्षको उमेरमा उसको स्नायु ग्रन्थि बिग्रिएको थियो।
34 वर्षको उमेरमा सांसद बन्ने दौडमा पुनः एकपटक हार बेहोर्नु परेको थियो भने 49 वर्षको उमेरमा पनि पुनः एकपटक सांसद बन्नबाट वञ्चित हुनुभएको थियो। तर 52 वर्षको उमेरमा गएर अमेरिकाको राष्ट्रपति पदमा छानिएको थियो। उहाँको नाम हो अब्राहम लिङ्कन। हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा ठुलो सफलता हासिल गर्नको लागि कति धेरै असफलतालाई झेल्नु परेको हुँदो रहेछ, हैन? हामी त एउटै काम गर्न पनि यति डराउँछौँ असफलता प्राप्त होला कि भनेर। तर यहाँबाट अब्राहम लिङ्कनको जीवनबाट हामीले के सिक्नु पर्यो भन्दाखेरि चाहिँ हामीले जतिसुकै असफलता प्राप्त भए पनि त्यो असफलतालाई सहजै स्वीकार गरेर हामीले निरन्तर रूपमा लगनशीलता र धैर्यताका साथ आफूले चाहिँ निरन्तर रूपमा अघि बढिरह्यो भने एक दिन हामी आफ्नो सफलता प्राप्त गरेरै छाड्ने रहेछ भन्ने कुरा यहाँबाट प्रष्टै बुझ्न सकिन्छ। यहाँ राष्ट्रपति बन्ने क्षमता, योग्यता, राष्ट्रपति बन्ने एउटा पावर, दक्षता कहाँबाट हासिल गर्नुभयो भन्दा चाहिँ उहाँले यही असफलताहरूबाट उहाँले धेरै कुरा सिक्नुभयो। यही असफलताबाट राष्ट्रपति बन्ने क्षमता, दक्षता आफूमा विकसित गर्नुभयो, विकास गर्नुभयो, हैन? त्यसैले उहाँ यति धेरै असफलताबाट यति धेरै कुराहरू सिक्न सफल हुनुभयो र अन्त्यमा राष्ट्रपति बन्न सफल हुनुभयो। त्यसैले भनेपछि जीवनमा जति नै पटक असफलता भए पनि कोसिस जारी राख्यो भने अवश्य एक दिन सफलता हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट सहजै बुझ्न सकिन्छ। जीवनमा जति ठुलो सफलता हासिल गर्नुपर्ने हुन्छ नि, हाम्रो जीवनमा जति ठुलो सफलता छ, सफलता हासिल हुनेवाला छ, त्यसको लागि कठिनाई र समस्याहरू पनि त्यति नै, चुनौतीहरू पनि त्यति नै आउने रहेछ भन्ने कुरा पनि यहाँबाट हामीले प्रष्टै बुझ्न सकिन्छ। त्यसैले हामी आफ्नो सपनालाई पछ्याउनको लागि नडराइकन एउटा एकपटकको असफलताबाटै हामी हरेस नखाइकन चाहिँ हामीले पनि निरन्तर रूपमा त्यो असफलताबाट एउटा नयाँ कुरा सिकेर अर्को पाइला चाल्दै गयो भने अवश्य पनि हामी सफलतातर्फ अग्रसर हुन्छौँ, हाम्रो लक्ष्य प्राप्त गर्न हामी सफल हुन्छौँ। त्यसकारणले हामीले यदि असफलताकै डरको कारणले गर्दा कुनै पनि काम सुरुवात गर्न सक्दैनौँ भने हामी त्यो बेला आफ्नो जीवनको उन्नति, प्रगति भनौँ न, आफ्नो जीवन त्यहीँनिर, आफ्नो जीवनको अगाडि बढ्ने ढोका त्यहीँ बन्द गरिदिएको हुनेछ। हाम्रो सारा जीवन त्यहीँ मात्रै सीमित हुनेछ, हामी अगाडि बढ्न सक्दैनौँ, सिक्न सक्दैनौँ। त्यसकारणले यो कुरा बुझ्न जरुरी छ कि जसरी हामीले एउटा सुन्तलाको बिउलाई रोपेर हरेक दिन त्यसमा पानी हालेर बिस्तारै पानी हाल्दै गएपछि बिस्तारै त्यो उम्रिन थाल्छ। त्यो उम्रेको बिरुवालाई हामीले स्याहार सुसार गर्दै गएपछि बिस्तारै ठुलो रुख बन्छ र त्यसले हामीलाई फल दिन थाल्छ। यदि हामीले अगाडि नै यो सुन्तलाले फल दिन्छ कि दिँदैन भनेर हामीले रोप्दै रोपेनौँ भने त हामीलाई कसरी फल दिन्छ त, होइन? हामीले रोपेर बिस्तारै त्यसलाई स्याहार सुसार गरेपछि नै हामीलाई त्यसले पछि फल दिने हो। हो, त्यस्तै गरी हामीले पनि आफ्नो सपना, आफ्नो लक्ष्यको सुरुवाती बिन्दु भनेको बिउ नै हो। हामीले सपनाको बिउलाई रोप्न सिक्नुपर्छ। त्यो असफलताको डरलाई हटाएर आफूभित्र एउटा आशालाई जगाएर, एउटा सकारात्मक सोचलाई जगाएर चाहिँ हामीले चाहिँ आफ्नो सपनाको बिउलाई सबैभन्दा पहिलो बिन्दु भनेको चाहिँ बिउलाई रोप्न सक्नुपर्छ। त्यसपछि रोपेर हरेक दिन जसरी सुन्तलाको बिरुवामा पानी हाल्छौँ, त्यस्तै गरी हामीले पनि त्यो सपनाको बिउलाई रोपेर हरेक दिन पानी हाल्नुपर्छ, हरेक दिन स्याहार गर्नुपर्छ, हरेक दिन त्यसलाई केयर गरेपछि नै हामीलाई पछि फल दिन्छ। त्यसैले हामीले त्यो फल दिनेसम्म पुर्याउनको लागि स्याहार सुसार गर्ने भनेको के गर्ने भन्दाखेरि चाहिँ यदि आफ्नो सपना लक्ष्यलाई पछ्याउनु छ भने हामीले आफूभित्र चाहिँ म गर्न सक्छुको एउटा क्षमता, एउटा म गर्न सक्छुको एउटा विश्वासलाई एउटा जगाउन सकेपछि म गर्न सक्छु भन्ने क्षमता पनि हामीले बिस्तारै विकास गर्दै जानुपर्छ। त्यसको लागि हरेक दिन एउटा दृढ आत्मविश्वासका साथ हामीले आफ्नो कर्मलाई, आफ्नो कामलाई चाहिँ निरन्तर रूपमा गर्दै जानुपर्छ। निरन्तर रूपमा आफूले गर्दै गएपछि हाम्रो त्यो हामीले रोपेको त्यो सपनाको बिउ उम्रिँदै जानेछ, हुर्किँदै जानेछ र बिस्तारै ठुलो सप्रिँदै जानेछ र एक दिन अवश्य हामीलाई मिठो फल पनि दिनेछ।
हामीले यो कुरा बुझ्न जरुरी छ कि मानिस त्यो बेला समाप्त हुँदैन जुन बेला उसले हार्छ, त्यो बेला समाप्त हुन्छ जुन बेला उसले मैदान नै छोड्छ। सफलताको अर्थ भनेको त कहिले पनि हरेस नखानु रहेछ नि त, हैन? त्यसकारणले यदि हामीमा पनि एउटा सपना छ, एउटा लक्ष्य छ, एउटा नयाँ दृष्टिकोण छ र त्यो सम्भावनामाथि एउटा सकारात्मक विश्वास छ भने हामीले पनि आफ्नो लक्ष्य एक दिन अवश्य प्राप्त गर्न सक्नेछौँ। लक्ष्यतर्फ अघि बढ्दै गर्दा त त्यो लक्ष्यतर्फ हामी निरन्तर अघि बढ्दै गर्दा विभिन्न समस्या र चुनौतीहरू आउन सक्छ। बाधा र व्यवधानहरू त हरेक अवस्थामा आउन सक्छ, हैन? तर पनि हामी निरन्तर रूपमा अघि बढ्नेछु भन्ने एउटा प्रण लिएर चाहिँ हामी लगनशीलताका साथ हरेस नखाइकन अघि बढ्न सक्यो भने अवश्य हामी एक दिन आफ्नो लक्ष्य प्राप्त गर्न सक्नेछौँ। हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि चाहिँ जीवनको दौडलाई सबैभन्दा छिटो कुद्नेले वा शक्तिशाली मानिसले भन्दा पनि लगातार अघि बढ्नेले जितेको हुन्छ। चाहे त्यो जतिसुकै कठिन किन नहोस्, विजेताको कप उसैले उठाएको हुन्छ जसले निरन्तर हात गोडा चलाइरहेको हुन्छ। त्यसैले कहिले पनि हरेस खानु हुँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हाम्रो जीवनको सबैभन्दा ठूलो खतरा भनेको हामीले कुनै पनि जोखिम नै नउठाउनु हो। जो व्यक्तिले चाहिँ आफ्नो जीवनमा कुनै पनि जोखिम उठाएको हुँदैन, त्यस्तो व्यक्तिहरूले आफ्नो जीवनमा केही पनि प्राप्त गर्न सक्दैन, केही पनि कुरा अचिभ गर्न सक्दैन, केही पनि कुरा सिक्न सक्दैन। भलै उसले दुःख र आपदबाट ऊ बच्न सकिन्छ होला, तर जीवनमा कहिले पनि सफलता हासिल गर्न सक्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर जो व्यक्तिले चाहिँ आफ्नो जीवनमा एउटा जोखिम उठाएको हुन्छ, आफ्नो जीवनमा आइपरेका चुनौतीहरूलाई एक्सेप्ट गरेर अगाडि निरन्तर बढिरहेको हुन्छ, उहाँहरू वास्तवमै सफलताको हकदार हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवनलाई एउटा स्वतन्त्र जीवनको रूपमा बाँच्नुहुनेछ। त्यसकारणले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हामी जीवनमा यदि असफलता होला कि भन्ने डरलाई बोकेर आफ्नो सपनाको बीजलाई त्यहीँ सुकेर त्यहीँ कुहिएर मर्न बाध्य बनाउनुको सट्टा चाहिँ हामीले आफ्नो सफलताको बीजलाई रोप्न सिक्नुपर्छ। हामीले आफ्नो त्यो सफलताको बीजलाई रोपिसकेपछि हरेक दिन आशा र भरोसाको पानी हाल्न सिक्नुपर्छ। जसरी एउटा सुन्तलाको बिउलाई रोपिसकेपछि हरेक दिन पानी हालेर, उमारेर, स्याहार सुसार गरेर ठुलो बनाएपछि हामीलाई फल दिन्छ, हो त्यस्तै गरी हामीले पनि आफ्नो सपनाको बीजलाई रोपेर हरेक दिन स्याहार सुसार गर्नुपर्छ। हरेक दिन दृढ सङ्कल्पसहित हरेक दिन आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढ्नुपर्छ। त्यसपछि हाम्रो सपनाको बीज पनि एक दिन अवश्य उम्रनेछन्, सप्रनेछन्, ठुलो हुनेछन् र वास्तवमै हामीलाई मिठो फल पनि दिनेछन् भन्दै यहाँलाई पनि सफलताको अग्रिम शुभकामना। सो मेरो भिडियो कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र सब्स्क्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।